हस्, धन्यवाद। वास्तवमा हामीले नेपालको अहिलेको सन्दर्भमा उच्च शिक्षा अध्ययन गर्नको लागि नेपालमा कक्षा 12 सकेर धेरैजसो विद्यार्थीहरू बाहिर जाने ट्रेन्ड पनि बस्यो। ग्लोबल्ली कुनै पनि कन्ट्रीबाट, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जाने, अर्को देशमा जाने ट्रेन्ड चाहिँ छ। अहिले हामीले ग्लोबल भिलेज भयो एक हिसाबले संसार त, त्यसैले चाहिँ हरेक ठाउँको हरेक कन्ट्रीको चाहिँ नलेज अनि स्किललाई ल्याएर आफ्नो ठाउँमा प्रयोग गर्न पर्ने चाहिँ हो, त्यो गर्नुपर्छ। तर हामीले के छ भने विद्यार्थीहरू बाहिर गएर नफर्कने परिस्थिति भयो भने त्यो अप्ठ्यारो छ। तर नेपाल यस्तो ठाउँ छ कि जहाँ हामीले नेपालको हावापानी, नेपालको चाहिँ अरू किसिमको आर्थिक अवस्थाका कुरा र अरू वातावरणका कुराहरूले चाहिँ नेपाललाईमा नै विद्यार्थीहरू राखेर पठन पाठन गर्न सक्ने वातावरण हामीले दिन सक्नु पर्यो। यसको लागि चाहिँ हामीले टेक्निकल्ली कुनै पनि सिप, बच्चाहरू कक्षा 12 पास गरिसकेपछि केही सिप सिकेर ती सिप सिकेको कुरालाई प्रयोग गर्न सक्ने, केही कुराहरू अर्न गर्न सक्ने परिस्थिति हामी नेपालमा सृजना गर्न सक्यौँ भने विद्यार्थीहरू बाहिर जाने अवस्था चाहिँ छैन। अहिले धेरैजसो विद्यार्थीहरू कतिपय त छात्रवृत्तिमा जान्छन्, त्यो छुट्टै कुरा, कतिपय बाहिर गएर चाहिँ केही अर्निङ गरेर अनि पढ्ने खालको कुरो छ। नेपालको सन्दर्भमा त्यो अर्निङ गर्ने कुरा हामीले पाएनौँ भन्ने पनि विद्यार्थीको धेरैजसो विद्यार्थीहरू आउँछन्, त्यो विद्यार्थीहरू त्यसरी चाहिँ देखिएको छ। त्यसो भएर पनि नेपालमा चाहिँ विद्यार्थीहरू राख्ने सन्दर्भमा नेपालका युनिभर्सिटीहरूले पनि राम्रो व्यवस्था गर्न आवश्यक छ। अहिलेको ग्लोबल्ली जुन किसिमको ट्रेन्ड छ, जुन विषयहरू पढ्नको लागि विद्यार्थीहरू बाहिर जान्छन्, ती विषयहरू हामी नेपालमै एकदमै राम्रोसँग पढाउनु पर्यो। अहिलेको विद्यार्थीहरू हाम्रा युनिभर्सिटीहरूको भौतिक व्यवस्थाको कुरा हेरौँ, अरू किसिमको व्यवस्थापकीय पक्ष हेरौँ, धेरै किसिमको चाहिँ एउटा ग्लोबल हामीले हेऱ्यौँ, अरू अन्तर्राष्ट्रिय चाहिँ इन्स्टिट्युसन्सलाई हेऱ्यौँ भने एकदमै कमजोर अवस्थामा, कमजोर भौतिक अवस्था, कमजोर शैक्षिक अवस्था र कमजोर चाहिँ अन्य किसिमका चाहिँ जुन व्यवस्थापनको कुरा छ, त्यसले पनि अहिलेका विद्यार्थीहरू धेरै राम्रो स्मार्ट चाहिँ होइन, राम्रो ठाउँहरूमा पढ्न खोज्छन् नि। हामीले क्लासरुमभित्र जाँदा बाहिर वास्तवमा चाहिँ भित्र चाहिँ धुलो छ, बाथरुमहरू चाहिँ एकदमै चाहिँ फोहोर छन् होइन, अरू किसिमको वातावरण चाहिँ राम्रो छैन, युनिभर्सिटीको वरिपरि गयो घाँस उम्रेको छ, विद्यार्थीहरू चाहिँ त त्यहाँ जानको लागि त त्यति मन त पराउँदैनन् नि। त्यसैले त्यो खालको सिचुएसन हामी कहाँ छ, हाम्रा क्याम्पसहरू, हाम्रा चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा इभेन त्रिभुवन विश्वविद्यालयले दिएका आङ्गिक क्याम्पसहरू चाहिँ जुन छन्, कतिपय ठाउँमा विद्यार्थी नभएर चाहिँ त्यो घट्ने अवस्था आइसक्यो। किनभने ती किसिमका हरेक ठाउँहरूलाई अब सबै ठाउँमा दिनुपर्ने कुरा क्याम्पस दिनुपर्ने कुरा छैन, भएका क्याम्पसहरूलाई चाहिँ इक्विप बनाउने, राम्रो बनाउने, व्यवस्थित बनाउने, जसले गर्दाखेरि विद्यार्थीहरू कम्तीमा हामीले गाउँमा चाहिँ गाउँ गाउँमा जिल्ला जिल्लाहरूमा चाहिँ आङ्गिक क्याम्पसहरू छन्, ती आङ्गिक क्याम्पसले राम्रो किसिमको वातावरणका साथ पठन पाठन भयो भने त सहरमा आउनुपर्ने परिस्थिति हुँदैन। अहिले के हुन्छ भने जसोतसो पठन पाठन भइरहेको अवस्था छ, भौतिक व्यवस्थापन राम्रो छैन, अनि त्यसपछि आर्थिक अवस्था चाहिँ राम्रो छैन। यो धेरै कारणहरू के छ भने विद्यार्थीहरू स्थानीय तहबाट गाउँबाट सहरमा गर्ने र सहरबाट चाहिँ विदेश जाने चाहिँ यो ट्रेन्ड छ। त्यसैले यो कुराहरूलाई हामीले चाहिँ के हो त भने दुई तिनवटा कुराहरू गर्न आवश्यक देखिन्छ। एउटा, नेपालभित्रै हामीले +2 पास गरिसकेपछि पनि सर्ट टर्म ट्रेनिङहरू दिने, जुन किसिमको सिप सिकेर बाहिरै गयो भने पनि विद्यार्थीले अर्न गर्न सक्छन् र नेपालभित्र पनि त्यस्ता विद्यार्थीहरूलाई धेरै माथिल्लो अवस्थामा पढ्न पठाउँदाखेरि केही किसिमको चाहिँ अर्निङ गर्ने खालका चाहिँ त्यस्ता प्रोभिजनहरू, त्यस्ता खालका मोडालिटीहरू क्रिएट गर्नु पर्यो एउटा। दोस्रो, युनिभर्सिटीहरूले आफ्ना चाहिँ युनिभर्सिटीहरूलाई आफ्ना कलेजहरू एकदमै व्यवस्थित बनाउनु पर्यो, भौतिक रूपले व्यवस्थित बनाउनु पर्यो, अरू किसिमका चाहिँ एउटा शैक्षिक रूपले व्यवस्थित गर्न पर्यो र चाहिँ पठन पाठन नियमित हुने र एकदमै र चाहिँ अलिकति विद्यार्थीहरू बाहिर जुन किसिमको विषय लिएर गइरहेका छन् पढ्न, त्यस्ता विषयहरू नेपालमा राख्ने, नयाँ विषयहरू राख्ने किसिमको कुराहरू पनि युनिभर्सिटीले पनि त्यस्तो खालको कुरा गर्नु पर्यो। र अर्को कुरो के छ भने हामी चाहिँ विदेशका विद्यार्थीहरूलाई पनि नेपालमा ल्याउन, किनभने नेपालमा आउन त धेरै चाहन्छन्, तर नेपालमा आइसकेपछि नेपालको पठन पाठन, नेपालको चाहिँ हरेक व्यवस्थापन राम्रो र आउनलाई सजिलो किसिमको वातावरण चाहिँ बनाइदियौँ भने विदेशी विद्यार्थी पनि नेपालमा ल्याउन सकिन्छ। त्यसो भएर पनि यो धेरै कुराहरू यहाँभित्र चाहिँ छ र हामी चाहिँ सोच्न त सबैले गर्नुपर्छ भन्ने कुरा भएको छ, तर व्यवहारमा हामी चाहिँ लागू गर्नको लागि साँच्चै युनिभर्सिटीहरूले लिड गर्न आवश्यक छ र नेपालको युनिभर्सिटी लेभलको पाठ्यक्रम र अरू किसिमका विषयहरू चाहिँ राख्ने किसिमको कुराहरू गर्न आवश्यक छ। र तेस्रो कुरा के छ भने त्यो खालको वातावरण मिलाउने विद्यार्थीहरू बाहिरबाट पनि यहाँ आउने र यहाँ आएका र यहाँ भइरहेका विद्यार्थीहरूलाई उनीहरूलाई अल्टरनेटिभ चाहिँ कुनै कुनै किसिमको चाहिँ नेपालमै बसेर काम गर्न सक्ने सिप चाहिँ को विकास गरेर उनीहरूलाई काम दिन सक्ने पनि वातावरण निर्माण गर्नुपर्छ। त्यसको लागि चाहिँ विभिन्न इन्डस्ट्रीहरूसँग सहकार्य गर्ने, अरू अल्टरनेटिभ मोडालिटीहरू चाहिँ तयार गर्ने, यस्ता खालका कामहरू नगरेसम्म हामीले चाहिँ भएन भनेर मात्रै पुग्दैन। र अबको कन्टेक्स्टमा हामी जुन किसिमको समस्याबाट गुर्जेर यहाँसम्म आइपुगेका छौँ, अलिकति नयाँ हिसाबबाट, नयाँ इनोभेटिभ वेबाट चाहिँ हामी नगएसम्म हामी जहिलेसुकै कुरा मात्रै गर्ने हुन्छौँ। त्यसैले यतातर्फ जानको लागि आवश्यक छ। मैले त्यही कुराहरू चाहिँ मेरो अनुभवले यहाँ समक्ष मैले त्यो कुराहरू राख्न चाहन्छु।